नमस्कार। हाम्रो खबरको नियमित प्रस्तुति कार्यक्रम हाम्रो बहसमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सधैँजसो समसामयिक घटनाक्रम र विषयवस्तुमा केन्द्रित रहेर हामी बहस गर्ने गर्दछौँ र आजको कार्यक्रममा पछिल्लो राजनीतिक घटनाक्रम, राप्रपाको आन्दोलन लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ र हामीसँग अतिथि हुनुहुन्छ राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा। यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब कुरा सुरु गरौँ। जुन पछिल्लो राजनीतिक घटनाक्रम, यो बिचमा 15 महिनाको बिचमा 3 पटक गठबन्धन परिवर्तन भएको छ। सुरुमा यही गठबन्धनमा राप्रपा पनि सामेल भएको थियो र अहिले परिवर्तन भएको राजनीतिक घटनाक्रमले राप्रपालाई चाहिँ कतिको छोएको छ, राप्रपालाई चाहिँ कतिको प्रभाव पारेको छ यसले?
यो अहिलेको तत्कालीन यो परिस्थितिले देशलाई नै प्रभाव पारेको छ। राजनीति एकदमै अस्थिर भयो, देश बडा सङ्कटको स्थितिमा छ, हरेक दृष्टिकोणले असफल भइसकेको छ राष्ट्र, चाहे राज्य को विषयमा लिनुहोस्, चाहे प्रशासनका विषयमा लिनुहोस्, चाहे अनुशासनका विषयमा लिनुहोस्, रोजगारीका विषय, कृषकको विषय, कुनै पनि अङ्ग राष्ट्रको राम्रोसित चल्न सकेको अनुभव भइरहेको छैन। झन् त्यही बिचमा यो सत्ताको फोरी खेल निरन्तरता पाइरहेको छ। यो राजनेताहरू, यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई देशको माया, जनताको माया, देशको उन्नति र प्रगति र विकासको केही पनि उनीहरूलाई मतलबै छैन। कुर्सीको लोभ, सत्ताको लिप्सा र व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थभन्दा माथि उठेर यी नेताहरू देखेनन्। यही प्रवृत्ति र यही पात्रहरूको लाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब देशमा परिवर्तन गर्नुपर्छ। यो व्यवस्था र व्यवस्था सञ्चालन गर्ने पात्रहरूलाई परिवर्तन गर्नुपर्छ भनेको कारण यही हो।
अब यो अहिलेको सत्ताको दौडमा चाहिँ राप्रपा छ कि छैन?
हामी छैनौँ, हामी
तपाईँको अध्यक्ष त अरू नेताहरूसँग भेटघाट, अहिले जुन सत्ता गठबन्धनका नेताहरूसँग भेटघाट गरिरहनु भएको छ,
नै अब अध्यक्षले भेट्ने स्वाभाविकै हो, हामी पनि भेट्छौँ। कोही मलाई भेट्न आउँछु भन्यो अथवा कसैले बोलायो भने होइन मेरो ढोका बन्द छ म कुरै गर्दैन भन्न हुँदैन। अब राजनीतिमा एउटा देशभित्र हामी परिवारैभित्र छौँ, देशभित्र छौँ र कसैले कसैलाई भेट्दामा सत्तामा गइहाल्यो, पदलुप्ता देखायो भन्ने कुरा हुँदैन। भेटघाट त हुँदै गर्छ, तर भेटघाटले के अर्थ ल्याउँछ र के गर्छ पार्टीले भन्ने कुरा अहम हो। र मलाई लाग्दैन राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सत्ताको दौडमा छ।
जसरी अब तपाईँहरूले यो बेला बेला तात्दै आएको विषय र सेलाउँदै आएको विषय छ, राज संस्था, हिन्दू राष्ट्र होइन लगायतका विषयहरू चाहिँ बेला बेला तात्छ अनि फेरि त्यसै गरी सेलाउँछ अनि फेरि तात्छ र अहिले फेरि तातेको अवस्था छ। तपाईँहरूले आन्दोलनकै घोषणा गरेर चाहिँ जानुभएको छ, त्यसको संयोजक तपाईँ पनि हुनुहुन्छ, नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, हामी नेपाललाई नेपाल अधिराज्य बनाउने, राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र चाहिँ नि यो गणतन्त्र, यो सङ्घीयतालाई खारिज गर्ने कुरालाई निरन्तर लिएर गइरहेको छौँ। हामी चुनावभन्दा पहिले पनि यही कुरा राख्यौँ, अहिले पनि यही राखेको छौँ। अब कहिले आन्दोलनको फेजमा गयौँ त तातेको जस्तो देखिन्छ, तर हामी आफ्नो विचार र आफ्नो मूल्य र मान्यताबाट हामी डगमगाएको कहिले पनि छैनौँ र डगमगाउने पनि छैनौँ। यो संविधानलाई, यो गणतन्त्रलाई प्रयोग गरेर यो गणतन्त्रलाई नै परिवर्तन गर्ने, यो संविधानलाई नै परिवर्तन गर्ने बाटोमा हामी छौँ। सदनलाई प्रयोग गर्ने र सडकलाई प्रयोग गर्ने दुइटै पक्षमा हामी छौँ। सदनमा त हामी सशक्त भूमिकाको निर्वाह गरिरहेकै छौँ। अब सडकमा जनताको सहयोग र जनताको साथ लिएर यो गणतन्त्र, यो सङ्घीयतालाई परिवर्तन गरेर सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र, हिन्दू अधिराज्यको कल्पना लिएर, माग लिएर हामी जनतालाई साथ लिएर अगाडि बढे बढ्ने योजनामा छौँ।
जस्तो तपाईँहरूले अहिले व्यवस्था र अवस्था परिवर्तनको लागि आन्दोलन भनेर नाम दिनुभएको छ, जुन यो व्यवस्था र अवस्था परिवर्तन गर्नको लागि तपाईँहरूले अहिले घोषणा गरेको आन्दोलन, जस्तो सदन र सडकबाट त हामी दुवै ठाउँबाट चाहिँ हामी आन्दोलन गर्छौँ भन्नुभएको छ, यो वारपारको आन्दोलन गर्नको लागि त कि त व्यवस्थामै टेकेर चाहिँ तपाईँहरूले चाहिँ जुन संविधानमा भएका व्यवस्थाहरूलाई मानेरै तपाईँहरूले परिवर्तन गर्नु पर्यो, कि त आन्दोलनको आँधीबेरी ल्याएर परिवर्तन गर्नु पर्यो। दुईटाभन्दा विकल्प छैन। अब दुइटैमा टेकेर जान्छौँ भन्दाखेरि दुईटा डुङ्गामा खुट्टा टेकेर चाहिँ समुद्र तर्न सकिन्छ?
अब मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामीले संविधानलाई प्रयोग गरेर परिवर्तन गर्ने प्रयासरतै छौँ। हामी जनतामै यो मुद्दालाई जनतामा भनेरै हामी जनताको अभिमत जितेर आएको हो र हाम्रो सङ्ख्याले संविधानलाई परिवर्तन गर्न पुग्दैन भन्ने यहाँलाई प्रष्टै थाहा छ,
त्यो त जनमतले त तपाईँहरूलाई त्यो दिएकै छैन, त्यो अपर्याप्त छ।
देख्छ, पर्याप्त देखिएको छ। र अब हामी अर्को प्रयोजन, सडकको प्रयोजन पनि हामी प्रयोग गरिराखेका छौँ या प्रयास गरिरहेको छौँ। यो दुईटै सदन र सडकलाई प्रयोग गरेर हामीले यो व्यवस्थालाई परिवर्तन गर्ने भन्ने कुरा त हामी सुरुबाटै राखेको छौँ र त्यही क्रममा हामी अगाडि बढेका छौँ।
अब तपाईँहरूले यसरी आन्दोलन गरिरहँदाखेरि, यो एजेन्डा उठाइरहँदाखेरि तपाईँहरूलाई एउटा के आरोप पनि लाग्ने गरेको छ भने सङ्घीयताको खारेज पनि भन्ने, गणतन्त्रको खारेज पनि भन्ने, होइन? अनि फेरि त्यहीँ चाहिँ गएर सङ्घमा, प्रदेशमा मन्त्री खाने, सभामुख हुने, उपसभामुख हुने पद पनि चाहिने, यो कसरी सम्भव छ? तपाईँहरूलाई जनताहरूले पत्याइराखेका छैनन् क्या अहिले?
हो, यो अलिकति समस्या पार्टीमा बल्झेको छ। मैले पटक पटक भनिरहेको छु। सुरुमा हामीहरू सरकारमा गयौँ, केही गरिदिउँला, जनताबाट जितेर आएको छौँ, केही सद्बुद्धि दिउँला र केही परिवर्तन ल्याउँला यो डुब्न लागेको देशलाई भनेर हामी सरकारमा गएको हो, अवस्था परिवर्तन गर्नको लागि।
अवस्था परिवर्तन गर्नको लागि
र सङ्घहरूमा पनि हामीले त्यही हिसाबले हामी गयौँ। अब जब प्रचण्डजीले आफ्नो क्रियाकलाप देखाउनु भयो र एकदम एउटा फितलो मनस्थिति देखाउनु भयो र 40 दिनमा आफूले क्षमा बदलिनु भयो, यस्तासित हामी सहकार्य गर्न सक्दैनौँ भने बाहिर गयौँ र हामीले आफ्ना मन्त्रीहरूलाई पनि र आफ्ना प्रदेशमा र सङ्घमा हामीले फिर्ता बोलायौँ। र अब अहिले यो लास्ट यो अध्यायमा यो कोशी प्रदेशको कुरा गर्नुभयो होला तपाईँले, यो गल्ती भएको छ, भुल भएको छ। पार्टीको सम्पूर्ण पदाधिकारीहरूले अध्यक्षजीको अध्यक्षतामा बसेको बैठकले कोशी प्रदेशमा सभामुखमा जान हुँदैन भन्ने अभिव्यक्ति दिएपछि पनि उहाँहरू जानुभयो र यो विषयमा हामी सन्तुष्ट छैनौँ। मैले पटक पटक भन्दै आएको छु, यो भुल भएको छ, पार्टीभित्र नेताहरूले अराजकता देखाएको हो, यो अराजकतालाई रोक्नुपर्छ। अध्यक्षज्यूलाई मैले पटक पटक भनेको छु, पटक पटक कुरा राखेको छु। 26 गते, यो महिनाको 26 गते कार्य सम्पादनको बैठक हुन लागेको छ। त्यो कार्य सम्पादनको बैठकमा यो कुरालाई जोरदारसित राखिन्छ र जहाँसम्म मलाई थाहा छ र लागेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अब सभामुखहरू र उपसभामुखहरू फिर्ता बोलाउनु पर्छ सबैलाई, किनकि आन्दोलनमा माग पनि जनताको यही हो, कार्यकर्ताको पनि विचार यही हो र पार्टीले यही गर्छ भन्ने विश्वास मैले लिएको छु।
सबैलाई
तर जस्तो निर्णय कमिटीमा होला त्यो निर्णयलाई मैले स्वीकार्छु। मेरो मत भनेको अब हामी कुनै पनि सरकारमा सहभागी हुनु हुँदैन र प्रदेशहरूबाट पनि सभामुखहरू फिर्ता बोलाउनु पर्छ भन्ने मेरो व्यक्तिगत मेरो मत त्यो हो।
तपाईँको व्यक्तिगत, पार्टीगत होइन।
अब पार्टी त अब जसले निर्णय गर्ला गर्ला, तर हामीलाई भोट दिने जनता, हामीलाई समर्थन गर्ने जनता र सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी जनताहरूको चाहना पनि यही छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी सभामुखहरूबाट पनि फिर्ता आउने प्रदेशबाट र कुनै पनि सरकारमा नगएर अब यो आन्दोलनलाई निष्कर्षमा पुर्याउने र यो देशलाई, डुबिरहेको देशलाई बचाउने र यो दलदलबाट निकाल्ने योजनामा राप्रपा जान पर्यो। यो सरकार, यो लोभ, यो कुर्सीको लोभ, सत्ता लिप्सामा कुनै पनि रूपले फस्न हुँदैन भन्ने जनता र शुभचिन्तकहरूको चाहना छ, त्यसमा म पनि छु।
अब तपाईँ एउटा पार्टीको महामन्त्रीले बोलेको कुरा त पार्टीको आधिकारिकै कुरा हुनुपर्ने, होइन, त्यो हुन्छ पनि होला। तर तपाईँलाई एउटा के पार्टीभित्रैबाट के आरोप लाग्ने गरेको छ भने धवल शमशेर राणा चाहिँ मन्त्री बन्न नपाएपछि यो आन्दोलनको चाहिँ छिटो गरौँ भनेर हुटुटी गरेको हो भन्ने आरोप चाहिँ पार्टीभित्रबाट लागेको छ क्या तपाईँलाई?
होइन, हेर्नुहोस्, अब मन्त्री बन्ने नबन्ने कुरा त्यो विगतका कुरा हुन् होइन। अब मन्त्री बनिएन, अब भएन, ठिकै भयो, राम्रो भयो। मलाई मन्त्री नबनेको 40 दिनको मन्त्री हुनुभन्दा नभएकै मलाई फाइदा भएको छ, दाग लागेन, म ठिक छु, मलाई कुनै पनि आपत्ति छैन।
दाग लागेन,
र अहिले पनि मन्त्री हुने भए म किन आन्दोलन गर्ने भन्थेँ, सत्तामा जाम भन्थेँ। अब यो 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 एमाले, यो माओवादीको सत्ता नभए काङ्ग्रेसको सत्तामा जाने मलाई कुनै पनि इच्छा छैन। हाम्रो एजेन्डालाई अगाडि बढाउनको लागि जे काम गर्नुपर्छ गर्ने हो। मलाई सत्ताको कुर्सीको कुनै पनि लोभ लालच छैन। मैले त यो पनि भनेको छु, अब यो आरोप मात्रै हो, मान्छेले अब भन्नेले जे भन्दा पनि हुन्छ होइन।
त्यो आरोप मात्रै हो त्यसो भए पार्टीभित्र।
अब म मन्त्री भएन भन्दैमा मलाई आरोप मलाई होइन, मैले सुरुबाटै सरकारमा जान हुन्न भन्ने मेरो दृष्टिकोण थियो, तर त्यो परिवेशमा परियो, सबैजनाले त्यस्तो कुराहरू ल्याए, ठिकै छ, अब सबैको इच्छा त्यही छ भने त्यही जाम भन्यो, तर त्यो भुल भएर रहेछ भन्ने त्यो साबित भएको छ। र अब हामी सरकारमा जान हुँदैन, मैले त यो सम्म पनि भनेको छु,
त्यति बेलाको भुल चाहिँ अब यो कोर्स करेक्सन गरेर अगाडि बढ्छ राप्रपा।
हो अगाडि बढ्नुपर्छ भन्ने राप्रपा हाम्रो मान्यता हो। र मैले त अझ पनि भनेको छु, यो आन्दोलनले उचाइ लियो भने, जनताले साथ दियो भने, जनताको साथ नभए केही पनि हुँदैन। हेर्नुहोस्, जनताले साथ दियो भने, यो आन्दोलन उचाइ दियो भने मेरो लागि यो सांसदीय यो पद पनि ठुलो कुरा होइन। हाम्रो मूल्य र मान्यता प्रथम हो, यो देश र जनताको हित प्रथम हो। विकास यो देशमा हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ। यो बेतिथिलाई रोक्ने हाम्रो प्रथम जिम्मेवारी हो।
यो व्यतिथिलाई रोक्ने भन्दै गर्दाखेरि जुन अवस्था त हो, यो अवस्थालाई चाहिँ परिवर्तन गर्ने भन्दै गर्दाखेरि तपाईँहरू त अब सरकारमा गएर चाहिँ जनतालाई डेलिभरी दिनुपर्ने जुन जनप्रतिनिधि भएर आउनु भएको छ, त्यो ठाउँमा गएर चाहिँ डेलिभरी दिनुपर्ने हो। अब यो अवस्था परिवर्तन गर्न चाहिँ यो व्यवस्थै परिवर्तन गर्नुपर्ने हो र?
अब तपाईँले भनेकै जस्तो कुरा सोचेर हामी पहिलाचोटि सरकारमा गएको के, हामीहरू जनताको प्रतिनिधि भयौँ, अब विकास गरिदिनुपर्छ, डेलिभरी गर्नुपर्छ, केही सुशासन ल्याउनुपर्छ, केही सद्बुद्धि दिनुपर्छ भनेर हामी सरकारमा गएको हो। तर त्यस्तो देखिएन। 40 दिनमा खेमा परिवर्तन गर्ने, आज यहाँ छ, अब हेर्नु न 18 महिना कति भएको छ, अब 15 महिनामा अब 3 चोटि खेमा बदलिसके।
15 महिनामा तिनचोटि बदलिसक्यो।
अब कति फितोलो मनस्थितिका यी नेताहरू छन्, यिनीबाट यो देशले र जनताले केही आश मरिसकेको छ, आशै मरिसकेको छ। यो क्रममा अब सर्भिस डेलिभरी कहाँबाट हुने, कति दिनसम्म त्यहाँ रहने हुन्, कति झगडा गर्ने हुन्, अब काण्डै काण्ड मचाउने हुन्, भएका काण्ड एउटा काण्ड सिद्धिन पाएको छैन, अर्को काण्ड निस्किसकेको छ। अब यसो हेर्दाखेरि त आधा नेता जेलमा जानुपर्ने हो, आधा नेताका परिवार जेलमा जानुपर्ने हो, पुलिस प्रशासन कति पर्सेन्ट जेलमा जानुपर्ने हो, त्यस्तै देखिरहेछ देशमा। यिनीहरूबाट देश पार लाग्ला भन्ने विश्वास न हामीलाई छ न जनतालाई छ। त्यस कारणले हामीले परिवर्तन, यो व्यवस्थै परिवर्तन गर्ने, यो अवस्था परिवर्तन गर्ने भन्ने नारा लिएर हामी अगाडि बढेको छौँ।
जुन नारा साथ तपाईँहरू अगाडि बढ्नु भएको छ, जसरी अब राज संस्थासहित हिन्दू राष्ट्र अब सेरेमोनियल भए पनि राजै चाहिन्छ भन्नुभएको छ होइन तपाईँहरूले?
हजुर,
अब सेरेमोनियलै राजा चाहिँदाखेरि त अब राष्ट्रपति पनि अहिले सेरेमोनियलै छ नि,
यो विषयमा हेर्नुहोस्, राष्ट्रपति अहिले 3टा राष्ट्रपति भयो होइन, राष्ट्रपतिहरूको भूमिका के भयो? जो व्यवस्था र राष्ट्रपतिको अफिस राम्रोसित चले भए हुनसक्छ राजाको माग अथवा जनताको चाहना पनि त्यति नहुन्थ्यो होला। राष्ट्रपति पार्टीको राष्ट्रपति, एउटा खेमाको राष्ट्रपति, एउटा व्यक्तिको राष्ट्रपति देखिए, त्यसको अब क्रियाकलापहरू के छ अब मैले भनिरहनु पर्दैन, हामी सबैको अगाडि छ होइन। जन्म कैद भएको मान्छेहरूलाई मुक्ति दिने, बिलहरू रोकिदिने, अब पार्टीले जे भन्छ त्यही गरिदिने, अब यो क्रियाकलापले राष्ट्रपतिको मर्यादा र त्यो अफिसको मर्यादालाई कायम गर्न नसकेको। राष्ट्रपति भनेको देशको एउटा प्रमुख व्यक्ति जो सबैको लागि साझा हुने, त्यो हुन सकेन त्यो अफिस। तर राजा
होइन? यो त जुन अहिले संस्थाले गरेको भन्दाखेरि पनि त्यो त पात्रमा निर्भर हुने कुरा होला होइन? जस्तो अब संस्था त भर्खर अब यो राष्ट्रपति संस्था त अब गणतन्त्रको भर्खर 15 वर्ष हुँदैछ, भर्खर हुर्किँदैछ, यसलाई अलिबार चाहिँ हुर्किन दिने हो कि?
सुन्नु न, दुईटा अब कतिसम्म कुर्ने? देशको परिस्थिति अहिले राम्रोसित भए त हामीलाई केही आपत्ति नै हुन्थेन, हाम्रो मागै सान्दर्भिक हुन्न थियो। तर 15 वर्ष भनेको त लामो समय हो नि।
15 वर्ष समय झन्झन हामी गरिबीको रेखामुनि गइरहेको छौँ, हाम्रो परिस्थिति बिग्रिरहेको छ, हामी प्रष्टै छौँ। हाम्रा युवक युवतीहरू यो देशमा बस्ने नै परिस्थिति नबनिसकेको छ, कति कुर्ने र राजा किन खोज्या?
तपाईँहरूले अब 15 वर्ष चाहिँ लामो समय भयो भन्दै गर्दाखेरि अब तपाईँहरूले फेरि अर्को गणतन्त्रवादीहरूले के आरोप लगाउने गर्छ भने 238 वर्ष त राज संस्था थियो त नेपालमा, के भयो त भन्ने पनि त त्यो आरोप पनि छ क्या।
के भएन त? नेपाल स्वतन्त्र रह्यो, अरूको अधीनमा रहन परेन, तनाम पञ्चायतकालमा तनाम उद्योग धन्दाहरू सुरु भएको थियो, रोज बेरोजगारी थिएन यस्तो, नेपालीका छोराछोरीहरूले यहीँ रोजगार पाउँथे, खुब गए Indian army, British army, Brunei आर्मीमा, सिङ्गापुर पुलिसमा जान्थे। अब के छ? त्यो पञ्चायतकाल र अहिलेलाई तुलना गर्नुहोस् न, शान्ति सुरक्षा कस्तो राम्रो थियो, बाटाघाटाहरू अलिकति बन्यो होला, आर्थिक परिस्थिति विश्वकै राम्रो भएर आएको छ अहिले। त्यो बेला बाटोघाटो नबने होला, कमै होला, तर अरू सूचकहरू त पञ्चायतकालमा राम्रो थिए भन्दा भन्न पर्दाखेरि।
अब अहिले हामी अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि सबै व्यवस्थाहरू परिवर्तन हुँदै अहिलेसम्म आइपुग्दाखेरि अब फेरि पछाडि नै फर्किने त भन्ने पनि त एउटा प्रश्न उठ्छ नि त।
हामी पछाडि फर्किने सोच गरेकै होइन, हामी अगाडि जाने हो। नयाँ परिस्थितिमा एउटा संवैधानिक राजा राज संस्थाको साथ देशमा प्रजातान्त्रिक व्यवस्था नै कायम गरेर यो पात्रहरूलाई र यो व्यवस्थालाई परिवर्तन गरेर एउटा नयाँ प्रयासमा जाने। प्रयासै गरेनौँ भने त केही पनि हुँदैन। ल नगर्ने रे, हामीले आन्दोलन पनि गरेनौँ, केही पनि भएन, के फरक पर्नेवाला छ? यो रुवालो, यही रुवालो चलिरहन्छ, यही भ्रष्टाचार गरिरहन्छन्, यही दुई चारजना जेलमा रोज गइरहेका हुन्छन्, के परिवर्तन त हुन्न।
जे हुन्छ त्यही चलिरहन्छ।
केही प्रयास गरे भने परिवर्तनका ढोकाहरू, सम्भावनाहरू खुल्छ नि। त्यो केही पनि नगरे त केही पनि नहुने भए। त्यस कारणले हामीले एउटा हिम्मतका साथ जनतालाई आह्वान गरेको छौँ कि अगाडि बढौँ, यसरी यो देश चल्न सकेन, केही परिवर्तन गरौँ, यो गाडी बिग्रियो, यो गाडी थोत्रो भयो, अब यो गाडीलाई परिवर्तन गरौँ भनेर हामीले अगाडि बढेको छौँ। यसमा नेपाली जनताको साथ र सहयोग कति हुन्छ यो आउने भविष्यले बताउँछ।
जुन अब एक समय चाहिँ राप्रपाले मात्रै उठाउँदै आएको हिन्दू राष्ट्र राज संस्था सहितका मुद्दाहरू चाहिँ अहिले अब तपाईँहरूको मुद्दा चाहिँ अपहरण परे जस्तो लाग्छ होइन। एउटा मेडिकल व्यवसायीले चाहिँ मुद्दा बोकेर हिँडिराखेको छ। अब अहिले काङ्ग्रेसभित्र पनि त्यो चाहिँ एउटा एक धारले चाहिँ हिन्दू राष्ट्रको पक्षमा एउटा हस्ताक्षरै भएका अरे महासमिति सदस्यमा, समितिको चाहिँ बैठकमा होइन। यसो हुँदै गर्दाखेरि तपाईँहरूको मुद्दा अरूले अपहरण गरे हो।
हामी त खुसी मान्छौँ। हाम्रा मुद्दा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रका मुद्दा, राजासहितका प्रजातन्त्रका मुद्दा कसैले बोकिदिन्छ र हामीलाई साथ दिन्छ भने त हामीले डाहा ईर्ष्या गर्दैनौँ कि हामी खुसी मान्छौँ। हामीले त भन्दै आएछौँ नि, यो मुद्दा बोक्ने, यो विचार बोक्ने सङ्घ, पार्टी, संस्था, अभियन्ताहरू जो जो आएर जुट्न खोज्छन्, जो जोले अगाडि ल्याउँछन्, हाम्रो साथ समर्थन रहन्छ र हामीलाई पनि साथ समर्थन दिनको लागि हामीले उहाँहरूलाई पटक पटक आह्वान गरिरहेको छौँ। हामी त खुसी छौँ, हामीलाई कुनै प्रकारको दुःख छैन। हाम्रो मुद्दा साबित हुन पर्यो, हाम्रो मुद्दा स्थापित हुन पर्यो, जसले ल्याओस् जसले गरोस् हामी साथ दिन्छौँ।
जस्तो अब तपाईँहरूले अहिले दुर्गा प्रसाईको आन्दोलनमा पनि तपाईँहरूले सपोर्ट गरेको छु भन्नुहुन्छ होइन, तपाईँहरूका नेताहरू पनि गएर उसको उहाँको चाहिँ सभा सम्मेलनमा गएर भाषण गर्नुहुन्छ, तर उहाँले चाहिँ तपाईँहरूको जुन राप्रपा पार्टीको प्रवृत्तिले चाहिँ राज संस्था फर्किँदैन, हिन्दू राष्ट्र फर्किँदैन भनेर सार्वजनिक मञ्चमै भाषण गर्नुहुन्छ फेरि उहाँले।
अब उहाँले के बोल्नुभयो, कसो बोल्नु, त्यो उहाँको कुरा हो, हेर्नु छैन। म अर्काको टिका टिप्पणी गर्ने मेरो बानी पनि छैन, तर उहाँले यो मुद्दालाई बोक्नु भएको छ र हामी खुसी छौँ र सरसाथ र सहयोग गर्नको लागि, सहकार्य गर्नको लागि हामी तयारै छौँ।
जुन व्यवस्था परिवर्तनको लागि तपाईँहरू अब आन्दोलनको आँधीबेरी ल्याउने भनेर चाहिँ अध्यक्षज्यूले चाहिँ तपाईँहरूको अध्यक्षज्यूले घोषणा गरेरै अगाडि बढ्नु भएको छ, तपाईँ त्यसको संयोजकै हुनुहुन्छ। जसरी तपाईँहरूले एक खालको मुभमेन्टको तयारी गरिरहँदाखेरि जो आउनुपर्ने हो राजा ज्ञानेन्द्र चाहिँ मौन हुनुहुन्छ नि।
अब राजा भनेको सबैको साझा हो। हेर्नुहोस्, राजाले एउटा आन्दोलनलाई साथ दिने, एउटा पार्टीलाई साथ दिने कुरै होइन। सबै पार्टीका राजा हुन्, सबै पार्टीका राजा हुन्, सबै जनताका राजा हुन् है। त्यस कारणले हामीले राजालाई राजनीतिक मैदानमा अथवा राजनीतिक फिल्डमा तान्न हुँदैन र तान्ने पनि काम हाम्रो छैन। तर राजाले यो देशको यो परिस्थिति टुलु टुलु म हेरिरहन सक्दैन भन्ने पटक पटक बोल्नु भएको छ, हाम्रो लागि त्यति नै काफी छ।
हामीले राजालाई राजनीतिमा तान्ने घसिट्ने हुँदै होइन, गर्नै हुँदैन। उहाँ त सबैको लागि राजा हो नि।
जस्तो अब तपाईँहरूले यो अब पर्सि चैत 16 गते हुने आन्दोलनमा चाहिँ 1 लाख जनता हामी काठमाडौँमा उतार्छौँ भन्नुभएको छ। यसमा अब राप्रपा मात्रैले सक्छ कि यति मान्छे उतार्न? तपाईँहरूलाई अहिले जुन साथ सपोर्ट गरिरहेका, तपाईँहरूको मुद्दा बोकेका कङ्ग्रेसका केही मान्छेहरू होइन, त्यसपछि दुर्गा प्रसाईहरूका केही अभियन्ताहरू लगायतले पनि तपाईँहरूलाई साथ दिनुहुन्छ।
हामी सबैसित वार्ता गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, सबैलाई साथ र सहयोग लिने र दिने कुरा गरिरहेको छौँ। अब हेर्दै जाऊँ, हामी त अत्याधिक मात्रामा जनतालाई यो आन्दोलनमा सहभागी हुन आह्वान पनि गरिरहेको छौँ। अब भविष्यको कुरा त हेर्नै बाँकी छ, कतिले साथ दिन्छन्, सहयोग गर्छन्। हामी त सबैलाई साथ र सहयोग दिने भनेर हामीले त बोलिसकेको छौँ र सबैको साथ र सहयोगको पनि आशा र हामीले आशा गरेको छौँ, अपेक्षा गरेका छौँ।
अब तपाईँको पार्टीभित्र पनि अब तपाईँहरूको कुरा एक खालको छ, अर्को पक्षको कुरा अर्को छ। यहाँ पार्टीभित्रको गुट पनि प्रष्ट देखिएको छ क्या अहिले यतिखेर। यो गुटबन्दी चाहिँ अब हाम्रो नेपालका राजनैतिक दलहरूमा कुनै पार्टीलाई पनि छोडेको छैन। यो रोगले तपाईँहरूलाई पनि गाँजेको छ। अब कोही सरकारमा जाउँ भन्ने खालको पनि आवाज आउँछ भन्ने छ राजप्रपाबाट। अब तपाईँहरू चाहिँ आन्दोलनै गरेर चाहिँ हामी व्यवस्था परिवर्तन गर्छौँ भनेर लाग्नु भएको छ। यो दोधारे प्रवृत्तिले चाहिँ यो व्यवस्था परिवर्तन हुन अलिक कठिन हुन्छ होला नि त।
अब हेर्नुहोस्, अब सत्ता लिप्साको कुरा हो, कुर्सीको मोहको कुरा हो, सबै ठाउँमा त्यस्ता व्यक्तिहरू हुन सक्छन्, तर अहिले हाम्रो पार्टीभित्र त्यस्तो देखिया छैन। यो सरकारमा गइहालौँ, यो अहिले मन्त्रीमण्डलमा गइहालौँ भन्ने कुराहरू मैले भेटाएको छैन। तर आन्तरिक रूपले हुन सक्छन्, कसैको इच्छा होला त्यस्तो, तर समग्र पार्टीको त्यस्तो इच्छा कार्यकर्ताको र नेताहरूको छैन।
जस्तो अब तपाईँले भन्नुभयो अब हामी व्यवस्था परिवर्तन गरेर अहिलेको अवस्था परिवर्तन हुन्छ, अहिलेको अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन नगरिकन हुँदैन भन्ने निष्कर्षमा राप्रपा पार्टी पुगेको हो।
एकदमै हो यो व्यवस्था। अब यही, अब हेर्नुहोस् न, एउटा सत्ता समीकरण भत्कियो, अर्को सत्ता समीकरण आयो, व्यक्ति त्यही हुन्।
यो चाहिँ तपाईँहरूको मुद्दा काङ्ग्रेसले बोक्दाखेरि चाहिँ यो सत्ता समीकरण भत्किएको भन्ने पनि कुरा बाहिर आइराखेको छ।
अब हेर्नुहोस्, यो हल्लै होइन, सुन्नुहोस् न, यो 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 त्यस
जस्तो हिन्दू राष्ट्रको पक्षमा चाहिँ काङ्ग्रेसले हस्ताक्षर सङ्कलन गर्यो, अब काङ्ग्रेससँग हामी विश्वास गरेर बस्न सक्दैनौँ भनेर चाहिँ माओवादी अध्यक्ष तथा अहिले हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब कङ्ग्रेससँग चाहिँ हामी सशङ्कित भयौँ भनेर।
अब भन्नलाई जे भने पनि भयो, यो देश हल्लै हल्लाको ऊ हो, तर खेल कुर्सीकै हो। यो जनताले पनि बुझेको छ र हामी सबैले बुझेका छौँ। यो कसले के भनेर के भएको भन्ने हुँदै होइन, यो आफ्नो पालो समाप्त हुने क्रममा यो नयाँ एउटा खेल गरेर आफूलाई टिकाउने काम हो यो। यो हामी सबैले बुझेको छौँ, जनताले पनि बुझेका छौँ। यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने कारणै छैन।
अब तपाईँहरूको आन्दोलनपट्टि म गएँ। अब 16 गते गर्ने भनेको आन्दोलनमा चाहिँ यतिका धेरै मान्छेहरू जम्मा गर्छौँ र हाम्रो वारपारको आन्दोलन हो। तपाईँहरूले चाहिँ एउटा 40 बुँदे सरकारलाई चाहिँ एउटा ज्ञापन पत्र अथवा त्यसलाई के भनौँ मागपत्र पनि पेस गर्नुभयो, आफ्ना मागहरू चाहिँ राख्नुभयो। त्यो मागहरू सरकारले पुरा गर्ने अवस्थामा सरकारहरूसँग वार्ता भइराखेको छ कि छैन कि, वा त्यो वार्ताकै क्रममा तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ कि, त्यो पुरा गर्ने अवस्था छ अहिले
अब सरकारले हाम्रो मागलाई सम्बोधन गर्नको लागि आह्वान गरे पनि कुरा नगर्न कुरा आएन, कुरा गर्न बाटोहरू त संवाद र कुरा कहानी छलफल हामी ढोका बन्द गरेका छौँ भन्न हुँदैन, त्यस्तो गरे पनि छैन।
छलफलबाटै?
तर हाम्रा मागहरू यिनीले पुरा गर्न सक्ने सम्भावना अहिले छैन, त्यस्तो एकदमै सम्भावना देखिन्न। हाम्रो आफ्नै माग हामीले राख्यौँ र हामी आफ्नो बाटोमा अगाडि बढेको छौँ।
अब यो आन्दोलन चाहिँ कति लामो हुन्छ तपाईँहरूको? त्यो 2-4 दिन गरेर स्थगित हुने हो कि? अब यो व्यवस्था परिवर्तन गर्न त एउटा चाहिँ आँधी बेरी ल्याउनु पर्ला नि त, सामान्य खालको चाहिँ नारा जुलुस गरेर त व्यवस्था परिवर्तन नहोला।
अब यो पार्टीले निर्णय गर्ने कुरा हो। हेर्नुहोस् है, मैले एक्लै भनेर यसको अर्थ हुँदैन, तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भने यो आन्दोलन जनताले चाहे भने सानो समयमा यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रलाई परिवर्तन गर्न सकिन्छ, नत्र केही लामो समय पनि लाग्न सक्छ। यस्ता कुराहरूको टाइम लिमिट हुँदैन। यो त जनतामाथि निर्भर हुन्छ, परिस्थितिमाथि निर्भर हुन्छ र काल परिस्थितिले के गर्छ। तर हामी आफ्नो कुरामा अडिग हुनुपर्छ, लागिरहनुपर्छ र हामीले लामो समयसम्म आन्दोलन चलाउन परे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार हुनुपर्छ भनेर मेरो सोच हो। अब पार्टीले निर्णय गर्ने कुरा बाँकी नै छ।
अब यता केही नेताहरूले चाहिँ तपाईँहरूलाई के आरोप लगाउने गर्नुभएको छ भने अरू पार्टीका गणतन्त्रवादी नेताहरूले चाहिँ कमल थापाले पनि यत्रो बेरसम्म चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेर उहाँ थाकेर बिसाउनु भयो, अब यो भारी राजेन्द्र लिङ्गदेनले बोक्दै हुनुहुन्छ, उहाँहरू पनि एकछिन बोक्नुहुन्छ, कराउनुहुन्छ, फेरि थाक्नुहुन्छ, यो यस्तै हुन्छ भन्ने खालको चाहिँ त्यो विश्लेषण छ। यसलाई के उहाँहरूले कमजोर आँकेको हो?
यो पालि यस्तो नहोला। त्यही कमल दाईले यो बाटोलाई त्याग्नु भयो भनेर नि हामीले परिवर्तन एउटा ल्याएको हो पार्टीभित्र, र अब यो बाटोलाई हामी त्याग्छौँ भनेर मैले विश्वास गर्दैन। यो जति लामो भए पनि, जति टाइम लाए पनि हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामी थाक्नु हुँदैन र डगमगाउनु हुँदैन भन्ने विश्वासका साथ म अगाडि बढेको छु।
जसरी यो तपाईँहरूले भनिरहँदाखेरि, यी मुद्दाहरू उठाइरहँदाखेरि यो त अब धेरै लामो समय भयो नि त। जति बेलादेखि नेपालमा गणतन्त्र स्थापना भयो त्यति बेलादेखि नै राप्रपाले यी मुद्दाहरू त उठाउँदै आएको, 15 वर्ष भइसक्यो यो मुद्दा उठाएको। र यसमा तपाईँ अघि हामीले कुरा गरे जस्तै हामीले अघि पनि भनिसक्यौँ कि त संविधानमै टेकेर, व्यवस्थामै टेकेर हामीले चाहिँ जनमत प्राप्त गरेर परिवर्तन ल्याउनु पर्यो कि त विद्रोह गरेर ल्याउनु पर्यो, होइन? अब तपाईँहरू व्यवस्थापन पनि टेक्ने, यता पनि विद्रोह पनि गर्ने भन्दै गर्दाखेरि त यो पार नतर्ने जस्तो लाग्यो क्या यो आन्दोलन चाहिँ।
मैले यहाँलाई अघि नै सुरुमै निवेदन गरेँ नि, सदन र सडक दुइटैलाई प्रयोग गर्ने। त्यही क्रममा हामी सदनमा पनि आफ्नो कुराहरू जोरदार साथ, दमदार साथ राखिरहेको छौँ। यो व्यवस्था चलेन, सनातन धर्म, हिन्दू राज, राजासहितको प्रजातन्त्र ल्याउनुपर्छ भनेर सदनमा पनि हामी निडर भएर, गम्भीर भएर पटक पटक हामीले आवाज उठाइरहेको छौँ। र अब सडकको पालो आएको छ, सडकमा उत्रिने तयारीका साथ हामी लागेको छौँ।
जसरी अहिले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म यो देशमा बाँचुन्जेलसम्म चाहिँ उथलपुथल भइरहन्छ, मलाई कसैले भित्तामा पुर्याउनु खोज्छ भने म लात्ताले हानेर निस्किन्छु भनेर चाहिँ भन्नुभएको छ।
अब सुन्नुहोस् न, अब
यसलाई राप्रपाले चाहिँ कसरी लिएको छ?
यो एकदमै के भनौँ म, होइन, प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले त्यस्तो अलोकप्रिय, त्यस्तो तल्लो स्तरमा पुगेर यस्तो कुरा गर्नु हुँदैन। उथल पुथल गरिरहने के गरे भने यो देशमा स्थायित्व नदिएर उथल पुथल गरिरहने, देशमा सरकारहरू फेरिरहने, असुरक्षा, अस्थिर देश बनाइरहने उहाँको चाहना त्यही हो। नेपाली जनताले उहाँलाई मत त्यसैको लागि दिया हो। अब नेपाली जनताले सोच्नु पर्यो, प्रधानमन्त्रीको अभिव्यक्ति, उहाँको कामले देशलाई हित भइरहेछ कि अहित भइरहेको छ, त्यो हिसाबले जनताले पनि आफ्नो मनस्थिति बनाउनु पर्यो। जे पनि बोलिदिनुहुन्छ त्यो बोलेको परिस्थितिमा देश आज कहाँ पुगिरहेको छ हामी सबैले बुझिरहेको छौँ। 15 महिनामा 3 चोटि समीकरण बदलिसक्यो। कतिको देशले विकासमा काम गर्न सक्ला र कसरी अगाडि बढ्न सक्ला यस्तो परिस्थितिमा?
जुन जसरी प्रधानमन्त्रीले यो भनिरहेको विषयलाई तपाईँले जसरी खण्डन गर्नुभयो नि, यो अहिले 15 महिनाको बिचमा उहाँले 3 चोटि गठबन्धन परिवर्तन गर्नुभयो, अब पनि परिवर्तन नगर्नु होला भन्न विश्वास गर्ने ठाउँ छैन। अब उहाँले चाहिँ यो व्यवस्थाबाटै म थाकेँ होइन, अब अर्को नयाँ व्यवस्था चाहिँ ल्याउने भनेर तपाईँहरूसँग चाहिँ यदि सल्लाह गर्नु, उहाँसँग त उहाँले उथलपुथल त गर्छु भन्नुभएको छ, यदि उहाँले त व्यवस्थै उथलपुथल गर्नको लागि त उहाँले त्यो सक्नुहुने रहेछ नि त होइन? यो व्यवस्थाबाट अर्को व्यवस्था जान पनि त उहाँले
उहाँले जे पनि गर्न सक्नुहुँदो रहेछ भन्ने त साबित भइसक्यो नि।
भइसक्यो। जस्तो अब पहिलो ठुलो दल र दोस्रो ठुलो दललाई चाहिँ उहाँले नचाहिरहनु भएको छ।
अनि उहाँले यो व्यवस्था परिवर्तन एकदमै अनि दुईटा दल नाचिरहेछन्, त्यो हामी देखिरहेको छौँ। के को लागि नाचिरहेछन्? सत्ता लिप्सा र कुर्सीको मोहमाई त हो, अरू त केही छैन।
सुरुको गठबन्धनमा त राप्रपालाई नचाउनु भयो उहाँले।
राप्रपा पनि मैले भनिहालेँ नि, सुशासन कायम गर्नको लागि हामीले प्रयास गरे हो। उहाँको त्यो मनस्थिति देखेर हामी तर्सेर निस्केकै हो।
जसरी तपाईँहरू त्यहाँबाट बाहिरिँदै गर्दाखेरि एउटा चाहिँ अर्को गठबन्धन परिवर्तन गर्नुभयो उहाँले, प्रधानमन्त्रीले, र तपाईँहरू त्यो गठबन्धनमा जानु भएन, सरकारबाटै बाहिरिनु भयो र आफूले दिएको चाहिँ विश्वासको मत पनि फिर्ता लिनुभयो। यो लिँदै गर्दाखेरि तपाईँहरूलाई लाग्ने आरोपहरू त छँदैछन् एकातिर, राप्रपा पनि अब त्यस्तै आरोप अहिले चाहिँ अब नयाँ पार्टी नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लाग्ने गरेको छ। उहाँलाई पनि सत्तै चाहिएको रहेछ, जस्तो उहाँले चाहिँ मिसन 84 भनेर हिँडिरहनु भएको थियो। तपाईँहरू एउटा व्यवस्था परिवर्तन गर्ने भनेर हिँड्नु भएको छ। अब जनताका जनजीविकाका विषयहरू चाहिँ अहिले झन् जर्जर अवस्थामा पुगेको छ। भ्रष्टाचार, बेतिथि, अराजकता, हत्या, हिंसा, होइन, महँगी, यी त जनजीविकाका विषय भयो नि। अब तपाईँहरू व्यवस्था र अवस्था, अहिलेको अवस्था परिवर्तन गर्नको लागि व्यवस्थै परिवर्तन गर्ने भन्नुहुन्छ, तत्कालको लागि त्यो सम्भव देखिँदैन, होइन? तपाईँहरूको आन्दोलनले कतिसम्म लामो समयसम्म यो व्यवस्थालाई गाल्न सक्छ, त्यसपछि होला। तर अहिले भइराखेको अवस्थामा चाहिँ जनताका मुद्दाहरू चाहिँ तपाईँहरूले बोक्नु पर्यो नि त।
हामीले जनताका मुद्दा पटक पटक बोकेकै छौँ, सदनमा पनि, सदनभन्दा बाहिर पनि। सदनमा पनि अहिले जुन तत्कालीन जुन यो जल्दो बल्दो मुद्दाहरू छन्, दुग्ध किसानका, कृषकहरूका, लघुवित्तका, यो मिटर ब्याजीका, हामीले सदनमा पनि बोलेको छौँ, सडकमा पनि उनलाई साथ दिएको छौँ र यो जनताका दैनिकीको विषयमा बोलिरहेको छौँ। यो परिस्थिति कसले, हामीले किन यो व्यवस्था परिवर्तन गर्न भनिरहेको छौँ, यो व्यवस्था र यो व्यवस्था चलाउने पात्र किन परिवर्तन भने यही जनताको दैनिकी, जनताको परिस्थिति झन् झन् बिग्रिँदै गयो र यो व्यवस्थालाई टेवा दिइरह्यो भने यो व्यवस्थामा बसेर जनताको जीविकामा कुनै पनि सुधार हुन सक्ने सम्भावना नदेखेर यो अवस्था र यो अवस्था चलाउने यो व्यवस्था बदलिनुपर्छ भन्ने कुराले लिएर हामीहरू अगाडि बढेको कारणै यो हो। किनकि यो अवस्था यस्तो पुगिसकेको कि नेपाल तपाईँले भने जस्तो जर्जर भइसकेको र यो अवस्थालाई परिवर्तन सामान्य रूपले हुँदैन, व्यवस्थै चेन्ज गर्नु पर्यो, व्यवस्था चलाउने पात्रै चेन्ज गर्नु पर्यो। किनकि जतिवटा गठबन्धन आए पनि मान्छे त्यही हुन्, मान्छे त्यही हुन्, त्यही भ्रष्ट नेताहरू हुन् र त्यही रिजेक्टेड भइसकेका नेताहरू नि सत्तामा पटक पटक पुगिरहेको छ। के फरक पर्यो? देशमा त केही समाधानको बाटो देखिराखेको छैन, केही परिवर्तनको बाटो देखिएको छैन। पहिले पनि उहीँ प्रधानमन्त्री, अहिले पनि उहीँ प्रधानमन्त्री, दुई चारवटा मन्त्री फेरि दुई तिनवटा पार्टी अलग अलग आए। यो त खालि सङ्ख्याको खेल, कुर्सीको खेल, सत्ता लिप्सामै यो समय समय घड्किरहेको छ। नेपाली जनताका छोराछोरी विदेशमा गएर काम गरेर दुईटा युद्धमा दुइटैतिरबाट लडिरहेछन्। ल हेर्नुहोस् त, किन लडिरहेको छु पनि थाहा छैन। बिचराहरू त्यो रोजीरोटीको लागि, बाध्यताको लागि रुसतिरबाट पनि युक्रेनतिरबाट पनि लडिरहेछन्।
बाध्यता, रोजीरोटीको लागि।
ल हाम्रो देशलाई यो व्यवस्थाले र यो अवस्था कहाँ पुर्याइदिइसक्यो यो व्यवस्थाले। अहिले पनि यो व्यवस्थालाई परिवर्तन गरौँला, सुधार गरौँला भन्ने सोच भनेको यो सम्भव नहुने कुरा हो के। त्यस कारणले परिवर्तन खोजे हामीले।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
अब तपाईँहरू आन्दोलनको पूर्व तयारी र पूर्व सन्ध्यामा हुनुहुन्छ। तपाईँहरूको कार्य सम्पादनको पनि बैठक बस्ने कुरा छ। अब यो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ, के छ तयारी?
हामीले शान्तिपूर्ण आन्दोलन भनेको छौँ। हामी विध्वंसकारी पार्टी पनि होइनौँ, व्यक्ति पनि होइनौँ। हामीले नेपालीले नेपालीलाई मार्ने, काट्ने, घाँटी रेत्ने, बमले गाउँपालिका उडाइदिने, पुल उडाइदिने, चौकी उडाइदिने यस्ता कामहरू हामी गर्दैनौँ। किनकि पुलिस पनि नेपाली हो, सशस्त्र पनि नेपाली हो, आर्मी पनि नेपाली हो, जनता पनि नेपाली हो। हामीले नेपालीले नेपालीलाई मारेर केही प्रगति गरौँला भन्ने सोचै छैन। सकेसम्म एक थोपा रगत नचुहाएर हामी यो व्यवस्था परिवर्तन गर्ने प्रयास गर्छौँ र विभिन्न देशमा विभिन्न कालखण्डमा यो कुरा भएको पनि छ, यहाँ पनि हुन सक्ने सम्भावना छ। जनताको हातमा हो। जनता लाखौँको सङ्ख्यामा बाहिर निस्किदिए पनि अब इनफ पुग्यो हामीलाई, यो व्यवस्था र यो अवस्थाबाट परिवर्तन हामीलाई गर्नु पर्यो भनेर जनता बाहिर निस्क्यो भने यो व्यवस्था पनि परिवर्तन हुन्छ र यो अवस्था पनि परिवर्तन हुन्छ। तर जनताले त्यो ठान्नु पर्यो, निस्किनु पर्यो। तपाईँको कार्यक्रमबाट म जनतालाई आह्वान गर्छु, यो अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि अब निस्किनुहोस्। अर्को कुनै पनि उपाय र सुधार ल्याउन सक्ने यो अवस्था र व्यवस्थामा छैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
ल, तपाईँलाई र सबै जनता जनार्दनलाई मेरो नमस्कार र अभिवादन।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हाम्रा अतिथि हुनुहुन्थ्यो राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा। हाम्रो यसबाहेक अन्य सामग्रीहरू हेर्नका लागि hamrokhabar.com YouTube channel र फेसबुकलाई फलो गर्न सक्नुहुनेछ। आगामी अङ्कमा अर्को नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।